नमस्ते सबैजनालाई र आउँदै गरेको विजयादशमीको सबैमा म शुभकामना व्यक्त गर्न चाहन्छु। आज म तपाईँहरूलाई एकदमै युजफुल भिडियो बताउन गइरहेको छु। तपाईँहरूलाई थाहा छ, हालका दिनहरूमा करेन्ट लागेर मानिसहरूले अकालमै ज्यान गुमाउनु परेका धेरै घटनाहरू हामीले सुनेका छौँ। यसरी यस्तो घटनाहरूबाट हामी कसरी जोगिन सक्छौँ भनेर म यस सम्बन्धी केही तपाईँहरू समक्ष छलफल गरिरहेको छु। कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला। तपाईँहरूलाई थाहा छ, हामीले चाहिँ किचनमा धेरै धेरै बिजुलीका सामानहरू प्रयोग गरेका हुन्छौँ, जस्तै राइस कुकर अनि पानी तताउने भाँडा, हिटर होइन, अन्य अन्य धेरै इलेक्ट्रिक सामानहरू छन् जो हामीले चाहिँ प्रयोग गरेका हुन्छौँ, फ्रिजहरू भनौँ होइन। अनि यस्तो कुराहरू हामीले चाहिँ लगाउनको लागि हामी कतिको सजग छौँ त्यो बारेमा ध्यान दिनुपर्ने हुन्छ है। किन भन्दा हामी चाहिँ प्रायः हामीले त्यो कुरामा ध्यान दिँदैनौँ, हामी खाली खुट्टा नै ती सामानहरू जोड्ने गर्छौँ, तर त्यस्तो गर्नु हुँदैन है साथी। हामी चाहिँ चप्पल मात्रै किचनमा एटलिस्ट चप्पल युज गरेर इलेक्ट्रिक सामानहरू चाहिँ हामीले चलाउने गऱ्यौँ भने हामी चाहिँ 100मा 90% त हामी यो दुर्घटना हुनबाट हामी जोगिन सक्छौँ। त्यसकारण तपाईँहरूले चप्पल चाहिँ सधैँ लगाउने गर्नुहोस् है किचनमा बस्दाखेरि, अथवा अन्य यताउता हुन्छ इलेक्ट्रिक सामानहरू चलाउँदाखेरि जहिले पनि चप्पल लगाएर मात्रै गर्ने गर्नुहोस्। किन भन्दा हामी सिधै भुइँमा चाहिँ खाली खुट्टा टेक्दाखेरि चाहिँ हामीलाई करेन्ट लाग्यो भने त्यसको प्रभाव तल भुइँबाट ग्राउन्डमा गएर एकदमै ठुलो दुर्घटना निम्तिन सक्छ। यसको लागि हामी जोगिन सक्छौँ। चप्पल मात्रै, हाम्रो खुट्टामा चप्पल मात्रै भयो भने हामी यो ठुलो दुर्घटनाबाट हामी जोगिन सक्छौँ। त्यसै गरी हामी कमसल सामानहरू, इलेक्ट्रिक सामानहरू कहिले पनि कमसल सामानहरू प्रयोग गर्नु हुँदैन। पैसाको मात्रै सस्तो भएर पैसालाई मात्रै नहेरौँ, अलिकति सस्तो सामानले गर्दाखेरि पछि ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यस कारणले हामीले मल्टिप्लगहरू, चार्जरहरू किन्ने बेलामा सधैँ गुणस्तरीय मात्रै सामानहरू प्रयोग गरौँ, कमसल खालको सामानहरू युज नगर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँ आफू र आफ्नो परिवारलाई जोगाउन सक्नुहुनेछ। मेरो यो सल्लाहहरू मान्नुभयो भने हजुरहरू धेरैभन्दा धेरै यस्तो समस्याबाट जोगिन सक्नुहुनेछ, आफू बच्नुहुनेछ, आफ्नो परिवारलाई जोगाउनुहुनेछ। यो भिडियो धेरैभन्दा धेरैमा सेयर गर्नुहोला ताकि सबैलाई थाहा होस् कि करेन्ट लागेर कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस्। बिन्ती छ, तपाईँहरू पनि मेरो यो सल्लाहलाई मानिदिनुहोस् र आफ्नो ज्यान बचाउनुहोस्। हस् त, नमस्ते।